अहिले चाहिँ म स्विमिङ पुलमा आएको छु। Number 1 exercise है,
Number 1 physio 100।
कहाँ बसेर हेरिराखेछ। Thank you. म पनि खुसी छु है, एकदम पनि फिट छु है त, यस्तो फिट छु। हेलो नमस्ते सबैजनालाई है। यो डुलुवा चाहिँ नेपाल आएर एकदम हराएको छ होइन। लगभग एक हप्ता भइसक्यो। अस्ति फ्राइडे चाहिँ चितवनमा आएको थिएँ मेरै आफ्नै घरमा। अनि आएर पनि के गर्ने, घरमा मान्छे भए पो सरसफाइ हुन्छ होइन। पुरा बन्द गरेर जानुपर्ने, यति फोहोर थियो कि मेरो घर 25-30 वर्ष भइसक्यो नि त घर बनाएको। त्यही भएर यो पहिला पहिलाको अलि नराम्रो खाले चुगुलहरू थियो। अहिले चाहिँ यो कुनै चाहिँ फेऱ्यो, कुनै चाहिँ त्यत्तिकै यहीँ फिक्सिट गर्यो, 2 दिन लगाएर मिस्त्रीहरू। अनि यो झ्यालहरू पनि यति फोहोर थियो, धुलो थियो होइन। दुईजना नानीहरूलाई बोलाएर अनि 3 दिन लगाएर सफा गरेँ। अनि पर्दाहरू पनि आधा त धोइसकेँ होइन, सबै नानीहरूले धोएँ। धेरै धेरै धन्यवाद दुईजना नानीहरूलाई। सरसफाइ कार्यक्रममा चाहिँ पुरा लुगा पनि धोइयो। पहिलाको भिडियोमा चाहिँ मैले धोएको थियो, यसपालि चाहिँ दुईजना नानीहरूले धोइदिए, टिलिक्कै पारिदिएर धोइदिएछन्। हेर्नुहोस् त मेरो घर अगाडिको बारी कति राम्रो फुल फुलेछ। मेरो घर पनि सरसफाइ भएर उज्यालो भएको छ के एकदम। चितवनको हावापानी त के भन्नु र खै होइन। यो हावा हुरी आउँदाखेरि योले पनि नथाम्ने नि त, नथामेपछि यो झ्याल त बडाङ बडाङ गर्दै फुट्ने। माथि तालको चाहिँ झ्याल फुटेको थियो, पहिल्यैदेखि चर्किरहेको थियो, मैले बनाएको थिएन। अहिले चाहिँ मिस्त्री आएको छ होइन। मैले अनलाइनबाट मगाएको यो अम्बा होइन, मेरो माथिको करेसाबारीको यो अम्बा, यो चाहिँ अमिलो अमिलो चाहिँ कति धेर फलेछ होइन। अम्बा चाहिँ खानु पाएन, दुईवटा थियो, अस्ति चराले खाइहालेछ के। डल्ले खुर्सानी, पुदिना, यो चाहिँ बुर्नाइबाट ल्याएको सलादको साग है, अझै पनि छ। उहाँ चाहिँ हुनुहुन्छ मिस्त्री बाजे, यहाँ चाहिँ एउटा झ्याल फिट गर्दै हुनुहुन्छ होइन। खालि त्यो हावाले चाहिँ बडाङ बडाङ फुटालेर। अहिले चाहिँ म स्विमिङ पुलमा आएको छु होइन। मैले हप्ताको 2 दिन स्विमिङ गर्छु, किनभने पहिला पनि कन्टिन्यू थियो, अहिले त झन् वेट लस जोर्नीमा छु होइन। मेरो घर नजिकै छ एउटा स्विमिङ पुल होइन, पार्टी प्यालेस पनि हो। कहाँनिर भन्नुहुन्छ नि, यता चाहिँ सब्जी मन्डी छ। म चाहिँ यो चित्रावती सेन्टरमा चाहिँ जहिले नि स्विमिङ आउँछु होइन। यहाँ चाहिँ पहिला जिम पनि थियो, अहिले जिम छैन रहेछ। अहिले त पार्टी प्यालेस अनि स्विमिङ छ है। उहाँ चाहिँ गुरु हुनुहुन्छ।
Thank you so much.
हजुरको नाम?
मेरो कमल प्रसाद घिमिरे। म चित्रावतीमा काम गरेको 13 वर्ष भयो। क्लास गराइरहेको छु र स्विमिङ सिक्ने इच्छुकहरूले मैले बेसिक क्लास गराउँछु। स्ट्रोकहरू धेरै हुन्छ। सर्ट टाइम बिहान 7:30बाट लिएर मतलब 7:10बाट लिएर म 9 बजीसम्म क्लास गराउँछु बिहान, मर्निङ, अर्ली मर्निङ
टाइम चाहिँ भनिदिनु त। बिहान होइन। अनि अरू पब्लिकको लागि चाहिँ 10 to
7, 10 to 10 बजेबाट 7 बजीसम्म।
ए ल
लेडिजहरूले मैले कैयौँ लगभग लगभग 60-70जना अहिले यो सिजनमै सिकाएँ मैले।
हजुर।
ह्याप्पी हुनुहुन्छ उहाँहरू र चितवनवासीहरूले चान्स पाउनु भएको छ। अलिक टाढा टाढा हुनेले अलिकति असुविधा भएको छ।
फेरि यसो रहेछ नि sir, number 1 exercise है।
Number 1 physio, 100मा 100 फिजियो। नसा, थाइरोइड यी विभिन्न कुराहरूलाई एकदम सहज गराउँछ।
त्यही भएर म हप्ताको 2 चोटि आउँछु है।
हजुर त स्विमरै हुनुभयो नि, हजुर त स्विमरै हुनु।
म चाहिँ स्विमरै भएँ। उहाँ सर चाहिँ हाम्रो स्विमिङ बिल्डिङको चाहिँ सेक्युरिटी गर्नुहुन्छ होइन, एकदम सेफ्टी।
हाम्रो एक्ज्याक्टली हाम्रो सेफ्टी सम्बन्धी उहाँले Thank you so much. हामी दुइटै सेफ्टी काम गर्छौँ।
दिनुहुन्न? ए हो।
Anyway work is every.
चितवनमा 3-4 ठाउँ गएँ स्विमिङ पुल, तर यहाँ जस्तो राम्रो सफा।
म यस्तो पनि हो नि बहिनी, सजेसन दिन्छु कि तपाईँहरू पुलमा जानुभन्दा पहिला क्लोरिन कति हुन्छ, पिएच कति हुन्छ, यो के के राख्नुहुन्छ, पानीको क्वालिटी के हो, यो किन यस्तो भयो भन्दाखेरि खेल्ने अभिभावकहरूले मलाई सोद्धाखेरि त्यसको एन्सर मैले जस्तो हजुर आइसिन्छ नि हजुरलाई दिन्छु मैले। यो हुनु पऱ्यो कि मेन, यो हुनु पऱ्यो।
ओके ल, त्यही भएर म कन्टिन्यू आउँछु सर यहाँ Nepal भएको बेलामा।
Thank you so much बहिनी।
अब चाहिँ टिकट काउन्टरतिर जानु पर्यो।
पुलको पनि सर
ल ल, अब म भित्र जान्छु होइन।
है बहिनी, त्यो मेरो बोर्ड, त्यो
हजुर ए यो स्ट्रोक सम्बन्धी स्विमिङ सम्बन्धीको रहेछ यहाँ।
बोर्डमा नि
चटलाई कति हो स्विमिङ शुल्क? के हो 6000? ए 10 दिनको।
10 दिनको 6000।
इन्ट्रीको चाहिँ 300 है।
ल हाम्रो प्यारो बहिनीले अहिले इन्ट्री गराउँदै हुनुहुन्छ। अब यो स्विमिङ पुलको अहिले अहिले अब यहाँ इन्ट्री गराइसके स्विमिङ पुलतर्फ लाग्दै हुनुहुन्छ। सम्पूर्ण जति पनि बहिनीको युट्युबमा कनेक्ट हुनुहुन्छ, हजुरहरूले वाच गरिदिनु होला, फलो गरिदिनु होला, उहाँलाई सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला,
Thank you so much.
अनि एक्सर्साइजको लागि मलाई फलो गर्नु होला भन्नु होइन।
एक्सर्साइजको लागि बहिनी एक्सर्साइज ए अलरेडी म पनि यहाँ म पनि छु, किन भनेदेखि चाहिँ बहिनी 60 वर्ष पुग्न थाल्नुभयो, पुग्न थाल्नुभयो, 60 वर्ष not to joke, healthy हुनुहुन्छ।
म 60 वर्ष पुग्नु लागेको नि स्विमिङ आएको छु।
किन कारण के? Physio exercise, everything exercise. एक्सर्साइजको बिचमा मेरो बहिनीलाई कन्ट्याक्ट गर्नु होला। जय होस्। Thank you so much.
Okay, thank you. 300 रुपियाँ वान डेको। ए बच्चाहरूको चाहिँ कति पो हुने?
One day long time 250, 10 बजेबाट लिएर 7 बजेसम्म भनेको लङ टाइम।
250। यस्तो सफा छ कि होइन। यता चाहिँ स्विमिङ खेलेर भोक लाग्यो भने चाहिँ यता रेस्टुरेन्ट छ है। यहाँ चाहिँ बच्चाहरूको, यहाँ चाहिँ यस्तो राम्रो छ कि होइन, मलाई एकदम राम्रो लाग्छ है यहाँ चाहिँ।
सर एकचोटि लिइदिनु।
अब रेडी टु स्विमिङ। फाइनली 1 घन्टा प्लस खेलेँ म होइन। यहाँबाट स्टार्ट गरेर 1 2 लेनको चाहिँ 1 ल्याप, मैले चाहिँ 20 ल्याप गरेँ, 40 लेन है। यहाँबाट स्टार्ट गरेर 1 2 3 गरेर मैले 40 लेन खेलेँ। 40 लेनको चाहिँ 20 ल्याप हुँदो रहेछ, 20 ल्यापको चाहिँ 1 किलोमिटर रहेछ। अनि 1 किलोमिटर खेल्ने है। यो हात पनि दुखिरहेछ हो, त्यस्तो भएपछि बल्ल एक्सर्साइज पुगेको हुनुहुन्छ कि। यहाँ स्विमिङ आएको मेरो नयाँ सब्सक्राइब भाइ है, thank you so much. भाइको नाम के होला?
राजन श्रेष्ठ।
हो क्या? दिदीको भ्लग चाहिँ मन नपरे पनि लाइक गरिराख्नु है।
हजुर, मन परिहाल्छ दिदीको भ्लग।
Thank you भाइ है त। भाइको काम चाहिँ के हो यहाँ?
Life guard.
Life guard हो।
हजुर दिदी।
बिचरा म एक्लै आज होइन, म दिदी डुब्छ कि भनेर बिचरा यहाँ बसेर हेरिराखेछ। Thank you. मेरो स्विमिङको चस्मा त छ कि होइन, टोपी स्विमिङको टोपी च्यातिएको थियो, आज किनेछु। यहीँ पाउँछ कि, स्विमिङ कस्टम पनि पाउँछ, चस्मा पनि पाउँछ, टोपी पनि पाउँछ। अनि नेक्स्ट टाइम चाहिँ टोपी लगाएर गर्ने है त। उहाँ सर पनि आज मेरो नयाँ सब्सक्राइबर है, thank you so much.
ल welcome. अब सबैले चाहिँ उहाँको चाहिँ च्यानललाई सब्सक्राइब, सेयर, लाइक सबै गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो च्यानल चाहिँ मन नपरे पनि लाइक गरिदिनु है सर। okay ल ल।
Thank you, मैले गरिसकेँ।
अहिले चाहिँ बिहानको 4:45 हुन लाग्यो होइन। आज बिहान चाहिँ म जिम जान्छु। जुम्बा चाहिँ 5:30 बजे सुरु हुन्छ। बिहानको मेरो फर्स्ट ड्रिङ्क भनेको चाहिँ 2 गिलास वार्म वाटर है त, मनतातो पानी। अनि त्यसपछि चाहिँ यो चिया सिड, 1 चम्चा चिया सिड खान्छु। अब जिमतिर गइयो, जुम्बा क्लासमा। अहिले चाहिँ म जिम हल आइसकेँ, ओम फिटनेस सेन्टर है। यो चाहिँ नहर चोक भरतपुर। हेलो भाइ,
नमस्ते, welcome.
यो ओम फिटनेस सेन्टरको चाहिँ उहाँ चाहिँ ओनर हुनुहुन्छ है त। हजुरको नाम यसो?
मेरो नाम राजकुमार श्रेष्ठ हो।
अनि तपाईँकोमा मैले यसो हेर्दा चाहिँ सामानहरू अलिक कम देखिन्छ, तर तपाईँको यहाँ जिममा आउने मेम्बरहरू खुसी हुनुहुन्छ?
एउटै छतमुनि खुसी छ। हाम्रो जिम फिटनेसमा जति पनि चाहिने इक्विपमेन्टहरू अलिक कमै छ, तर पनि हाम्रो एउटै छतमुनि जुम्बा छ, जिम छ, हाम्रो कार्डियो छ। त्यस कारणले सबैजना खुसी हुनुहुन्छ मेम्बरहरू। र अलि सानो छ।
म पनि 3-4 ठाउँ गएँ कि भाइ जिम होइन, तर त्यहाँ चाहिँ कार्डियोको छुट्टै, जिमको छुट्टै होइन, जुम्बाको छुट्टै फी लाग्ने। तर यहाँ चाहिँ कस्तो नि एउटै रुममा कि एकदम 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 फ्यामिली।
एउटै छतमुनि एउटै फीमा हामी जिम होइन, हामी सबै एउटा फ्यामिली भएर एक्सर्साइज गर्दैछौँ, त्यही भएर सबै खुसी छौँ।
हजुर, अनि एकै ठाउँमा सस्तोमा पनि होइन, म पनि खुसी छु है एकदम।
मिनटको जुम्बा उफ्राइले चाहिँ यस्तो पसिना आएको छ। बहिनी पनि हेर सबै दिँदैछ। यहाँ चाहिँ क्लास चाहिँ अब हप्तामा 6 दिन हुँदो रहेछ, शनिबार चाहिँ छुट्टी होइन। अनि अरू बेला चाहिँ यसरी उफार्ने। कुन कुन बार रे कान्छी? कुन कुन बार?
सोमबार र बिहिबार डम्बेल।
सोमबार र बिहिबार।
हजुर, डम्बेल।
ल ल ल, सोमबार र बिहिबार चाहिँ डम्बलको वर्कआउट हुँदो रहेछ होइन। यहाँ बहिनीहरू चाहिँ जुममा आएको कति भयो ल भन्नुहोस्?
म आएको त 1.5 महिना।
1.5 महिना भयो। बहिनी चाहिँ कस्तो कस्तो फिल भएछ त हजुरहरूलाई यहाँ जुममा गरेर भन्नाले?
शरीर चाहिँ हल्का हुन्छ जे होस् होइन।
है, के अरे यसो हो, जुम्बा बिहान यस्तो हामीले यसरी पसिना बगायो भने चाहिँ दिनभरि फ्रेस हुन्छ कि हुन्छ कि हुन्न बहिनी हो ल? अरूलाई पनि के आउनुहोस् भन्नुहुन्छ?
अभियसली सबैजना आइदिनुहोस् भन्न चाहन्छु।
फुर्सद भएपछि त होइन,
आफ्नो स्वास्थ्य बलियो बनाउन आउनु पर्यो।
फिट एन्ड फाइन हुनुलाई चाहिँ जोइन के अरे जिम जोइन हुनुहोस् होला। जिमको ट्रेनर भाइ, ल हजुरको नाम? मेरो गुरुजीको नाम?
मेरो नाम धनबहादुर गुरुङ।
यो उषा बहिनी पनि कन्टिन्यू आइरहेछन् जिम। जुम्बा गरेपछि चाहिँ यहाँ बहिनीहरूले चाहिँ जिम गर्दैछन् है। म लास्ट इयर जिममा आउँदाखेरि चाहिँ कुन कुन एक्सर्साइज गर्थेँ हजुरहरूलाई हल्का देखाउँछु होइन। अहिले चाहिँ टाइमिङ छैन, एउटा हल्का क्लिप मात्रै। म चाहिँ यहाँ समय भ्याएसम्म आउँछु होइन। मलाई चाहिँ जिम किन मनपर्छ भन्नुहुन्छ भने पहिला पहिला चाहिँ जिम भनेको चाहिँ बडी बनाउने के होइन, केटा मान्छेहरू मात्रै जान्थ्यो। तर पछि पछि चाहिँ लेडिजहरू पनि आउने गरेको छन् होइन। त्यो के हो भने जिम भनेर चाहिँ बडी बनाउनु चाहिँ होइन के, हामी फिट हुनुको लागि चाहिँ जिम आउने हो। तपाईँहरू पनि आउनुहोस्, जो कोही पनि फुर्सद हुनुहुन्छ भने यो के अरे ओम जिममा चाहिँ welcome छ है। एकदम सस्तो पनि छ, एउटै रुममा फ्यामिली स्टाइलले जुम्बा पनि गर्नु पाइयो, कार्डियो पनि गर्नु पाइयो, जिम पनि गर्नु पाइयो है। अनि तपाईँले के सोच्नुपर्ने, जिम जाने छ भने बडी बनाउनुलाई होइन, फिट रहनुलाई। म 60 वर्ष पुग्नुलाई त्यही पनि फिट छु है त, यस्तो फिट छु। वाह, खतरा खतरा गर्दैछन् त यो सिस्टरहरूले त। ल है, दामी छ।